तपाईले देखिरहनु भएको दृश्य झापाको दमक नगरपालिका वार्ड नम्बर 10 स्थित इन्द्रेणी तालको हो। कुनै समय यो ताल पूर्वमा नै निकै चर्चाको शिखरमा रहेको थियो र यसको नाम जताततै फैलिएको पनि थियो र त्यो तत्कालको समयमा यहाँ दैनिक जसो सयौंको संख्यामा मानिसहरू यहाँको तालको मनोरम दृश्य र यहाँ मनोरञ्जनका लागि आउने गर्दथे। दैनिक जस्तो सयौंको संख्यामा आउने मानिसहरूको यहाँ निकै भिड नै लाग्ने गर्दथ्यो। अहिले यो दृश्य हेर्दा तपाईलाई त्यो अपत्यारिलो पनि हुन सक्छ, तर वास्तविकता त्यही हो जुन समय यहाँ सयौंको संख्यामा मानिसहरू यो तालको अवलोकन र मनोरञ्जनका लागि आउने गर्दथे। पूर्वाञ्चलमा नै निकै चर्चा कमाएको यो तालले त्यति बेला यहाँ बोट सैरको पनि सुविधा ल्याएको थियो। त्यति बेला यहाँ पौराणिक काठको डुङ्गा र प्लास्टिकका बोटहरू पनि यहाँ उपलब्ध थिए। जब यो ताल संरक्षणको यो अभावमा खड्किँदै गयो तब यो तालको स्वरूप नै अहिले बिग्रिएको छ। दमक नगरपालिकाले यो ताललाई पुनर्निर्माण गर्नका लागि भनेर गत वर्ष तालको दुवै किनारमा 20 फुटे बाटा पनि बनायो, तर ती बाटाले पूर्णता नपाउँदै फेरि अलपत्र अवस्थामा छोडिएको छ। यही तालमा पहिला माछा पालन पनि गरिन्थ्यो र अहिले भने यो ताल बेवारिसे जस्तै बनेर संरक्षणको पर्खाइमा बसिरहेको छ। दमक नगरपालिकाकै एउटा गहनाको रूपमा रहेको यो ताललाई स्थानीय सरकार बनेको एक वर्षसम्म पनि यसले जीवन्तता नपाउनु एउटा हाँसोको विषय पनि हुन सक्छ। तर अहिले त्यसो भनी नहालौँ, किनकि यो तालले भविष्यमा फेरि पनि आफ्नो स्वरूप पाउनेछ